आज चाहिँ पनि हामी चाहिँ बिहानै बिहानै कता हिँड्यौँ भनेर सोच्नुहुन्छ होला है। हामी चाहिँ श्रमदान गर्नलाई विष्णु पादुका चोक अर्थात् विष्णु पादुकातिर हिँडेका हौँ। यहाँदेखि चाहिँ हामी दुईजना मात्र भएर हिँड्यौँ। सो अनि हामी चाहिँ माथि गएर ती तिनजना भयौँ। So welcome back to Sunny Banpawa YouTube च्यानलमा सबैजनालाई स्वागत छ। मेरो छोटो मिनी भ्लगलाई हेरेर सपोर्ट गरिदिनु हुनेछ भनेर आशा गर्दछु है साथीहरू। अनि आज चाहिँ म फर्स्ट टाइम श्रमदान गर्नलाई यसरी हिँडिरहेको छु। अनड्रेसमै छु होइन, मेरो चाहिँ ड्रेस छैन, मसँग चाहिँ कुनै भेष पनि छैन, कुनै ड्रेस पनि छैन, किनकि फर्स्ट टाइम हिँडेको हो नि त। अनि चाहिँ हामी यसरी हिँड्यौँ। अनि मैले चाहिँ बाटो बिर्सिन्छ भनेर यो चाहिँ रेकर्ड गरेको है त। अनि एउटा रमाइलो क्षण पनि हुनेछ, अनि एउटा अविस्मरणीय, बिर्सन नसक्ने क्षण हुनेछ भनेर मैले चाहिँ भिडियोमा स्मरण गर्नको लागि भिडियो रेकर्ड गर्न थालेँ। अनि हामी चाहिँ हिँड्यौँ साथीहरूसँग है। अनि यहाँ चाहिँ पृथ्वी चोकदेखि अलिक माथितिर रहेछ। म चाहिँ फर्स्टचोटि यो ठाउँ गएको कारणले, हिँडेको कारणले अनि त्यति थाहा याद नहुने नि त, त्यति याद नहोला भनेर। तर एकदम सजिलो रहेछ, एकदमै राम्रो, एकदमै स्पष्ट अनि एकदमै सुन्दर ठाउँ पनि थियो। अनि हामी चाहिँ यसरी भेला भयौँ होइन। अनि म चाहिँ यसरी दिदीलाई जिस्काइरहेको छु, मैले टोपी लगाएर हिँडिरहेको रहेछु। मैले चाहिँ मेरो लुक माथि गएर हेरेँ क्या, म चाहिँ एकदमै भूत जस्तो भइरहेको रहेछु। अनि आफैले आफैले आफैलाई हेरेर चाहिँ म दङ्ग अनि छक्क परेँ, आफै तर्सेँ पनि होइन। अनि यसरी लाग्यौँ। अनि यहाँ चाहिँ उहाँ दिदीहरूले चाहिँ मलाई अमृता अमृता भनेर बोलाइराख्नु भएको रहेछ, तर म चाहिँ अमृता थिइनँ, अमृता नाना चाहिँ होइन। अनि हामी यसरी यहाँ चाहिँ पाँचजना भयौँ। पाँचजना भएर चाहिँ पुलपारीदेखि अझ धेरै भयौँ। अनि एकदमै रमाइलो थियो, घाँटी अलिअलि दुखिरहेको थियो। सो यो पुलपारी हेर्नुहुन्छ भने वाउ वाउ क्या है ये भन्ने खालको दृश्य थियो होइन। मेरो क्यामेराले चाहिँ त्यति सपोर्टै नदिए जस्तो क्या होइन भने यो ठाउँ चाहिँ एकदमै ब्युटिफुल देखिरहेको थियो घुम्न जानलाई बेलुका बेलुका, अनि बिहान बिहान मर्निङ वक जानलाई चाहिँ एकदमै स्पेसल वाउ थियो। अनि मैले आफ्नो ठुलोबडालाई पनि देखाएँ होइन, अनि पुलपारी पनि देखाएँ। सानो खोला आइरहेको थियो। यो साल चाहिँ त्यति धेरै खोला आएको थिएन, त्यति धेरै पानी आएको थिएन है। सो हेर्दै गर्नु।
अनि हामी चाहिँ अझै यो पुलदेखि अझै जाँदैछौँ पारी। So I watch, कस्तो राम्रो देखिन्छ, कालो कालो। कसैको छाक मात्र देखाउँदैछु मैले चाहिँ। के रहेछ हिँड्यो हिँड्यो।
यहाँको दृश्य हेर्नुभयो भने नि ओ my God, म त यति मोहित भएँ नि, यति मोहित भएँ नि, कसरी बयान गरौँ कि। ओ my God, मैले त बयान गर्नै सकिनँ। यहाँहरूले सक्नुहुन्छ त, हेर्नुहोस् त कस्तो सुन्दर ठाउँ है। अनि चिसो चिसो मौसम पनि, अनि टक्कसँगले मौसम मिलेको क्या। ओ my God. अनि हामी यहाँदेखि चाहिँ लाग्यौँ माथितिर श्रमदान गर्नलाई। श्रमदान चाहिँ के को लागि भनेर सोध्नुहुन्छ भने नि, यहाँ चाहिँ नरिवल रोप्नु भएको रहेछ, नरिवलको बोट बिरुवा रहेछ है। अनि त्यसको छेउछाउमा चाहिँ यसो झारपातहरू खेल्नका लागि अनि झारपातहरू सफा गर्नका लागि अनि हामी चाहिँ लाग्यौँ। लगभग 10-15 जना थियौँ होला है। अनि एकदमै रमाइलो भयो क्या। यहाँदेखि गएर एकदमै रमाइलो लाग्यो, एकदमै रमाइलो लाग्यो। आफूलाई जति गाह्रो भए तापनि हिँड्नुपर्ने रहेछ भन्ने कुरा महसुस पाएँ कि मैले। अनि उहाँ दाइले पनि भिडियो गर्नुभयो, उहाँहरूले पनि होइन। अनि यहाँको दृश्य हेर्नुहुन्छ भने ओ my God क्या, मलाई चाहिँ एकदमै मन पर्यो यो ठाउँ है। हाम्रोभन्दा त एकदमै राम्रो थियो। अनि मैले फेरि मेरो एकपल्ट मेरो ठुलोबुढालाई देखाएँ, अनि अरू पछाडि साथीहरूलाई पनि देखाएँ। अनि यो चाहिँ भाइ बहिनी पनि छ, दिदीको छोरी पनि है। अनि यहाँ भाइ पनि छ। यो भाइले चाहिँ बाँसको बच्चालाई तामाको बच्चा भनिदिएर क्या, अनि तामाको बच्चा लानुपर्छ है आन्टी अरे।
के गर्नु, गाह्रै छ नि त चिन्नलाई बाँस र तामा कुन हो भन्ने कुरा होइन। बेचारालाई थाहा भएन होला। अनि बाँस र तामा नचिनेको कारणले अनि मैले चाहिँ हल्का हल्का मजा गर्दै होइन, अनि बाँस तिमी तामा पनि चिन्दैनौ, तामाको बच्चा पनि चिन्दैनौ भनेर भन्दै अनि अगाडि बहिनीले फोटो पनि खिचिरहेको थियो। अनि हामी चाहिँ यसरी गयौँ होइन। अनि कस्तो रमाइलो भएको क्या, म चाहिँ सधैँ हिँडिराखौँ जस्तो। किनभने यस्तो हुन्छ नि त, श्रमदान गर्नलाई मैले प्रायः जसो शनिबार हिँड्नुहुन्छ, अनि शनिबार त म भ्याउँदिनँ शनिबार। अनि आज चाहिँ आइतबार परेको कारणले आइतबार हामी गयौँ। विष्णु पादुका यहीँ नजिक पनि थियो है। अनि हामी यसरी गयौँ। ओ my God, यो दृश्य त म भुल्नै सक्दिनँ क्या, किनकि एकदमै राम्रो थियो, एकदमै राम्रो थियो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु है त।
कस्तो राम्रो छ यहाँ साथीहरू, जगिङ गर्न आउन सक्नुहुनेछ। धरान 17 विष्णु खोला पुलको मास्तिर। यो कुन गाउँ जाने बाटो रे?
विष्णु पादुका आहाले जाने गाउँ हो नि। मेरो गाउँ जाने बाटो हो, मेरो
उहाँको गाउँ जाने बाटो हो यो चाहिँ।
गाउँ जाने बाटो यस्तो छ।
दामी छ दामी, तर गाडी चाहिँ अर्कै।
तारिफ गर्नु परेन आफ्नो गाउँ जाने बाटोलाई।
यहाँ गाउँसम्मै पिच छ कि?
हुँदैन, उता माथिसम्म मात्रै हो यस्तो।
त्यसो भए यो यहाँसम्म मात्र तारिफ गर्नु है, धेरै माथिको तारिफ गर्नु हुँदैन।
बिस्तारै त हुन्छ नि त त्यो पनि कहाँ एकैचोटि विकास हुँदैन।
अनि त्यो बिस्तारै नै तारिफ गर्ने हो। कसको फोन आएको हो यस्तो लामो?
हाम्न त छैन नि।
हामी यस्ता छौँ यहाँ। हामी जम्मा जम्मी कतिजना छौँ? 3, 5, 6, 7, 8, 9,
10-12 जना छौँ। अगाडि गइसके कोही, पछाडि आउँदैछन् कोही।
बोट बिरुवा त भेट्दिनँ त हौ, म त फर्स्टचोटि आएको, बोट बिरुवा भेटिनँ मैले यहाँ। अब मै मात्र अनड्रेसमा रहेछु फेरि, म त टुरिस्ट हो है, रमित गर्न मात्र आएको। बोट बिरुवा उगाउनलाई त, सफा गर्नलाई त उहाँहरू आउनुभएको है।
है।
दामी छ यार। मेरो मम्मीले भन्नुभएको म भर्खरको भए त कहाँ कहाँ रमित गर्दै हिँड्थेँ, तँलाई के को अल्छी लाग्छ भन्दै जाक्की जा भनेर पठाउनु भएको मलाई।
जाक्की जा,
जाक्की जा। यहाँ यतै हो कि टोइलेट पस्नुभएको? सबै यतै गए अनुसार त यतै जस्तो लाग्छ, यतै रहेछ। लु सुरु गर्नु है।
ए दिदीको झोलामा
खै हौ, मेरो त उगार, मेरो त पाउजूवाला छ है, पाउजूवाला खान्छ कि खाँदैन हौ, तर पाउजूवाला बोकेछु। अब फेरि फोटो खिच्नु गइगएको डल्ला फर्सीहरू। ल अब हामी लाग्यौँ।
बिजोग अवस्थामा छ, यसरी हालत छ यस्तो, च्याती गएको रहेछ।
कट्टु चेटी गएछ।
यसको कति चाहिँ जोडिनु पर्छ होला कि।
नयाँ नयाँ।
शशि सर आइदिनु नि एकचोटि, कसो कसो गर्ने हो सिकाउनु।
अनि हामी चाहिँ यसरी आएछौँ।
भित्रको गोडो गरौँ न, यसो भित्रको पनि हुँदैन, बाँस ल्याउनु पर्छ यतातिर बढाउनु
दुईजनाले मात्र हुँदैन।
म पनि यहाँ हाल्दैछु साथीहरू।
हेर त, बोट छैन भने चाहिँ त्यो बाँस यता लगाउनु पर्दैन, त्यो डोरी निकालिकन क्या। त्यहाँ पुगे पुग्यो, त्यहाँ पुगेन भने पनि
जाली
कट्टु लगाइदिनु है छिटो।
बोकेर गयो भने।
हाम्रा
फेरि हामीसँग छ नि यो काठ।
च्यापेर आदि बनाउने, उता पनि पुग्यो, उता पनि हाल्नु पर्छ। अझै लामो बनाउँ न, च्यातिन्छ।
सुपारीलाई कटु बाख्राले खाएको होला यो।
यसलाई नै चाहिँ हालौँ न बरु। यसलाई निकालेर यो छैन, थोरै मात्र पनि छ।
निकालिदिनु, यो राम्रो छैन,
यसले भ्याउँछ कि? यसले भ्याउँछ।
यो बलियो भयो,
ए यो चाहिँ राम्रो रहेछ नि त।
हमें ऊपर जाता है, जुकाले खाता है हो।
यो सुती पनि त त्यसले पनि बाँध्नु।
के भएपछि गजब हुन्छ।
त्यो
मुनि मुनि चाहिँ ढुङ्गाले थिच्ने कि?
थिचिदिनु न, अब्बे धेरै राम्रो।
खासमा यो कटुवाहरूले केही छुएन भने यो बाख्राहरूले केही पनि नगर्ने हो क्या।
ढुङ्गाले थिचेन भने त उसको कतु हल्लाको हल्लाकै गरेर च्याताइदिइहाल्छ होला त्यहाँ। अनि हामी यता पनि छौँ महादेउरी। यो जङ्गल चाहिँ मैले सपनामा देखेको थिएँ कि क्या हो, आज राति मैले सपनामा देखेको थिएँ, देख्नु पाएँ अरे के। सपनामा देखेको विपनामा रियलमै देखेँ नि हौ। यहाँभित्र चाहिँ के रहेछ हौ? त्योभित्र पनि रहेछ साथीहरू, तर के हो I don't know.
माथि बाँधिदिनु न टाउकोमा।
हामी म चाहिँ मर गया रे, मैं तो मर गया। त्यसलाई नै कटु लगाइदिइसक्नु भएछ। हुन्छ अलिक मस्तिर दे. सबै नमस्कार नमस्कार।
नभए पनि।
म भुङ्सारा उठ्दा इन्का मात्र उठ्दिनँ, इन्का मात्र उठ्दिनँ। टाकटुक म भुङ्सारा
अनि यहाँदेखि तलतिर हेर्नुहुन्छ भने नि यो चाहिँ हाम्रो गाउँ देखिने ठाउँ है, एकदमै सुन्दर देखिँदै थियो।
अल्लाहमा खाइमा होला नि।
अनि मैले चाहिँ छोटो छोटो भिडियो बनाएँ कि किनभने भिडियो धेरै लामो हुने भएको कारणले मैले छोटो छोटो मात्र बनाएँ। यति दुःख गरेर भिडियो बनाइदिएको छु, कृपया साथीहरू हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला है त। Okay, thank you so much.
Finally हामी चाहिँ काम सकेर लागिसक्यौँ, अब छुट्टी भइसक्यो हाम्रो चाहिँ होइन। अब चाहिँ हामी घर फर्किएको।
हामी चाहिँ यसरी असिन पसिन श्रमदान गरेर हामी चाहिँ बिरुवालाई बचाइसकेर हामी चाहिँ घर फर्केको अवस्था छ।
अवस्था छ,
हामी चाहिँ यसरी बिरुवाहरूदेखि लिएर मान्छे पनि बचाउने गर्छौँ होइन। मान्छेहरूलाई पनि हामीले कतिलाई
बचाउँछौँ, बचाइहाल्छौँ, बचाइराख्छौँ। हाम्रो लागि बस आइसक्यो,
यहाँनिर पनि यसले लगेको भए हुन्थ्यो नि त्यहाँसम्म है।
हाम्रो लागि बस आइसक्यो। भाडा कति तिर्नु त?
म एकछिन त
ल अब भिडियोलाई भने हेर्दै गर्नु ल। Okay, bye bye.